नमस्कार। यो कोभिड-19 अर्थात् कोरोनाले अहिले वर्तमान संसारलाई ज्यादै नराम्रो प्रभाव पारिराखेको छ। यो नराम्रो प्रभाव पार्ने क्रम अगाडि बढिराखेको छ। यस अवस्थामा संसारमा हामी जो बुद्धि भएका हौँ, यो समाधान बुद्धिले दिन सकिरहेको अवस्था छैन। अर्थात् यो कोभिड-19 लाई यो उपायले निश्चित रूपमा तत्काल सन्चै हुन्छ, अर्थात् पुरा निराकरणै हुन्छ, यसको पुरा समाधान हुन्छ भन्ने त्यस्तो ठोस हामीले पाउँदैनौँ, पाएका छैनौँ। यद्यपि त्यो प्रयास बुद्धिपूर्वक भइराखेको छ, तापनि यति बेलासम्म हामीले यथार्थ निकास हामीले पाउन सकेका छैनौँ। अब यो अवस्थामा यो ज्यादै दुःखको अवस्थालाई हेरेर बसिरहने अवस्था पनि अब हाम्रो छैन। अब यसको लागि समाधान हामीले गर्नै पर्ने हुन्छ। त्यो बेला अबेर भइसकेको छ। त्यसकारणले अब यसको लागि यथार्थ निकासको लागि हामीले धार्मिकको उपाय लिनै पर्छ, अर्थात् धर्मको शरण हामीले लिनै पर्छ। धर्म रूप जो सत्य छ अथवा जो परमात्मा हो, अब यसको शरण हामीले लिनै पर्छ। किनभने बुद्धिदेखि जहिले पनि माथि धर्म रहेको हुन्छ। धर्म र परमात्मा समान अर्थ हो। हुनाले हामीले यथार्थ निकास धार्मिकबाटै पाउन सक्छौँ, यसमा कुनै शङ्का छैन। हुनाले अब यो निकास पनि पृथ्वीमा जो पशुपतिनाथ हुनुभएको जो देश नेपाल हो, त्यो नेपालबाट नै सम्भव छ। अब त्यो सम्भव कसरी छ भन्ने सन्दर्भमा र कोभिड-19 लगायत सम्पूर्ण समस्या समाधानको लागि हामी विश्वका सबैले मुख्य गरेर दुई कुरालाई हामीले लिनुपर्ने हुन्छ, जुन अतुलनीय छ, जुन अकाट्य छ, जसलाई काट्नु सम्भव छैन, जो ज्यादै दुर्लभ छ, तर सम्पूर्ण समाधान गर्नलाई सधैँ सक्षम छ, या भूतकालमा या वर्तमानकालमा या भविष्यतकालमा सधैँ सत्य, सधैँ हाबी, सधैँ सशक्त बलवान रूपले रहेको दुईटा आधार हामीसँग छ। त्यो हामीले धर्मबाट पाउँछौँ। त्यो दुईटा के के हुन् भन्दाखेरि एउटा चाहिँ नि शिव, दोस्रो शिवाम्बु। यो दुईटा महान शक्ति छ जसलाई तुलना गर्न कसैले कहिले पनि सक्दैन, विगतमा पनि, वर्तमानमा पनि, भविष्यमा पनि। अर्थात् शिव जो परमात्मा हो, जो अजन्मा र अनन्त, अद्वितीय, परिपूर्ण, यस्तो जो परम कल्याण वस्तु हो, यो चाहिँ नि अतुलनीय हो र सबैको मुख्य आधार हुनु सम्भव हुन्छ समाधानको दृष्टिबाट। अर्थात् सबैले यो शिव शक्तिलाई लिएर हामीले हरेक कुरा समाधान गर्न सक्छौँ। हरेक कुरा समाधान भनेको के भने सबैभन्दा ठुलो हाँक मानवलाई त्यो मृत्यु हो। मृत्युभन्दा ठुलो हाँक, ठुलो समस्या मानवलाई त अर्को दोस्रो छैन। तर हामीले शिवलाई लियौँ भने यो मृत्युबाट पनि हामी बच्न सक्छौँ, किनकि शिवमा मृत्यु हुँदैन। र हामी सबैको, संसारका हामी सबैको वास्तव स्वरूप पनि परम कल्याण रूप परमात्मा, जसलाई शिव भनिन्छ, उहीँ हो। हुनाले एउटा शिव शक्तिलाई हामीले लिनै पर्छ। र अर्को धार्मिककै प्रसङ्गमा शिवाम्बु, शिवाम्बु भनेको शिवजल। यो शिवजलले आयु रहँदासम्म, किनभने हरेक शरीरको त एउटा निश्चित आयुको अवधि छ। जन्मिएको हुनाले आफ्नो अवधिमा, आफ्नो अवधि सिद्धिएको बेलामा त्यो शरीरको मृत्यु त कुनै पनि कारणले त हुन्छ हुन्छ त्यो, त्यसलाई त कसैले समाधान गर्न सकिएको हुँदैन। किनभने जन्मदाखेरि नै जन्म लिनेले नै मृत्यु स्वीकार गरिसकेको छ। जन्म लिनेले नै मृत्यु स्वीकार गरिसकेको हुनाले उसको निर्णयलाई, उसको विश्वासलाई त कसैले काट्न सक्दैन। अर्थात् जन्मको साथमा मृत्यु हुन्छ भन्ने कुरा उसले जन्मेदेखि नै स्वभावत धारणा लिइराखेको हुनाले अब यसको विकल्प त छैन। तर जहाँसम्म मृत्यु भाव भन्ने कुरा हो, जस्तो शरीरलाई त हामी सधैँ बचाउन सक्दैनौँ, आफ्नो आयु अवधिमा समाप्त हुन्छ। तर पनि पुरुषार्थले गर्दाखेरि जो शरीरको मृत्यु भाव छ, त्यो मृत्यु भावसँग नटाँसिएर मृत्यु भावलाई जान्नेवाला जो साक्षी अखण्ड चेतनलाई लिइरहनुबाट, अर्थात् परमात्मा शिवलाई लिइरहनुबाट, अर्थात् जान्नेवाला शुद्ध चैतन्यलाई लिइरहनुबाट यद्यपि शरीर मर्छ तापनि शरीरलाई जान्नेवाला, मृत्युलाई जान्नेवाला जो चेतन, जो आत्मा रूप, परमात्मा रूप, शिवरूप हो, त्यसको मरण हुँदैन। यस प्रकारले मृत्युञ्जय हुन सम्भव हुन्छ। यद्यपि जन्मिएको शरीर मर्छ, तर हाम्रो जो मर्ने भाव हो त्यो पुरुषार्थबाट शिव शक्तिलाई लिएर, अमर शक्तिलाई लिएर हामी अमरत्व प्राप्त गर्न सक्छौँ। अब शिवाम्बु के अर्थमा अतुलनीय र असाधारण शक्ति भन्ने सन्दर्भमा शरीरको आयुभित्र जस्तो सुकै महामारी, जस्तो सुकै रोग व्याधिलाई पनि यो शिवाम्बुले त्यसलाई चाहिँ नि छेक्न सक्छ, शिवाम्बुले त्यसलाई हटाउन सक्छ। शिवाम्बुले यो महामारी आदि अर्थात् कोभिड-19 लगायत कोरोना लगायत सम्पूर्ण महामारीलाई साथै सम्पूर्ण रोग व्याधिहरूलाई शिवाम्बुको नित्य सेवनबाट यी सबैलाई सधैँका लागि हटाउन सक्ने क्षमता छ शिवाम्बुमा। यो यथार्थ कुरा हो।
अब शिवाम्बु भनेको के भन्ने अर्थमा शिवाम्बु भनेको शिवजल। अब यो कसरी, कुन भूमिकाबाट अथवा यो आउनुमा के छ यसको भूमिका भन्ने सन्दर्भमा भगवान शङ्करले पार्वती आमासँग आफ्नो कुराकानीमा यो प्रसङ्ग उठेको छ। के उठेको छ भने महामारीहरू आउँदा यसलाई कसरी समाधान गर्न सकिन्छ, यसको उपाय के छ, अथवा शरीरमा रोग व्याधिहरू आउँदा यसको समाधानको उपाय के छ, आफ्नो आयु हुँदासम्म निरोगी भएर कसरी रहन सकिन्छ, आफ्नो आयु हुँदासम्म महामारीहरूबाट बचेर कसरी रहन सकिन्छ भन्ने जिज्ञासामा, पार्वती आमाको जिज्ञासामा भगवान शङ्करले यी सबै कुरा समाधान बताउनु भएको छ। यो डामर तन्त्र धेरै प्राचीन ग्रन्थ जो डामर तन्त्र हो, त्यसमा शिवाम्बु कल्प भन्ने अध्याय छ। त्यो शिवाम्बु कल्प अध्यायमा भगवान शङ्करले दिनुभएका उपदेशहरू जुन संस्कृतमा छन् त्यो सबै त्यसमा हामी आज पनि पाउन सक्छौँ। र त्यहीँबाट नै यो शिवाम्बु भन्ने यसरी चाहिँ सुरुवात भएको छ। शिवाम्बु माने भगवान शङ्करले यो हरेक महामारीको समाधानको लागि, हरेक रोग व्याधिको समाधानको लागि महान औषधिको रूपमा भनिएको यो शब्द हो शिवाम्बु। संस्कृतमा शिवाम्बु भन्छ, यसलाई नेपालीमा शिवजल भनिन्छ। यसलाई अङ्ग्रेजीमा गड्स वाटर पनि भनिन्छ। यसलाई अङ्ग्रेजीमै अर्को शब्दमा body water, automatically purified body water यसरी पनि भनिन्छ। अब यो चाहिँ नि सबैसँग भएको वस्तु हो। फेरि यो कसैसँग जान नपर्ने, दोस्रो कसैसँग सहयोग लिन नपर्ने, यो प्राप्तिको लागि कुनै कष्ट गर्नु नपर्ने, एक पैसा खर्च गर्न नपर्ने, फेरि संसारका सबैसँग, संसारमा हामी जति पनि जनसङ्ख्यामा छौँ ती सबैसँग सधैँ भएको वस्तु। यसलाई स्वमूत्रको बीचको पवित्र हिस्सा यसरी अर्थ्याउनुबाट हामी सबैले शिवाम्बुको अर्थ बुझ्न सक्छौँ। यसलाई शिवाम्बुलाई जस्तो सर्पमा अगाडि टाउका र पुच्छरमा जो बिख हुन्छ, तर बिचको हिस्सामा कुनै बिख हुँदैन, त्यस्तै शिवाम्बुमा पनि अघिल्लो र पछिल्लोको हिस्सालाई छाडेर बिचको हिस्सा सधैँ अतुलनीय राम्रो। यसमा वैज्ञानिक आधार संसारको प्रसिद्ध फैरन भन्नेले यो विश्व प्रसिद्ध यो जीवशास्त्रको परिचय भन्ने इन्ट्रोडक्सन टु बायोकेमिस्ट्री भन्ने एउटा प्रसिद्ध ग्रन्थ छ। त्यसमा उहाँले वैज्ञानिकरण गर्नुभएको, त्यसमा हेर्नुभएको छ। हेर्दाखेरि यसमा 19वटा अत्यन्त बहुमूल्य रसायन तत्त्व यसमा उहाँले फेला पारेर संसारलाई देखाइदिनु भएको छ, त्यसको पर्सेन्टेजै देखाएर।
अर्थात् यो कुनै पनि दृष्टिले उपयुक्त छ। आयुर्वेदको एक नम्बर हो, भगवान शिवकै, भगवान शङ्करकै आदेश हो। यसबाट नियमित सेवनबाट हर प्रकारले महाकोरोना कोभिड-19 लगायत सम्पूर्ण समाधान निश्चित रूपले हुन्छ, यसमा कुनै प्रकार शङ्का छैन। यस विषयमा हामी फेरि भोलि थप अगाडि बढ्नेछौँ। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।